धाराको पानी पिएकै कारण नेपालको रौतहट जिल्लामा दलित बच्चाहरूमाथि निर्मम कुटपिट भन्दै यो भिडियो सामाजिक सञ्जालमा फैलाइएको छ। दाबीसहित फैलाएको हृदय विदारक भिडियोमा एकजना व्यक्तिले बालकहरूलाई डोरीले बाँधेर कुटपिट गरिरहेका छन्। भिडियोको थम्बनेलमा लेखिएको छ, दलितको बच्चाको धाराको पानी पिउनुको कारण कुटपिट, सेयर प्लिज। दाबीसहितको भिडियो सामाजिक सञ्जालमा द्रुत गतिमा फैलिरहेको छ। नेपालको रौतहट जिल्लासँग जोडिएको उल्लेखित दाबीसहितको भिडियो अत्यन्तै संवेदनशील देखिन्छ। त्यसैले भिडियोको वास्तविक सन्दर्भ पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। सबैभन्दा पहिले हामीले भिडियोबाट केही स्क्रिनसट लियौँ। भिडियोका ती स्क्रिनसटलाई गुगल लेन्समा सर्च गऱ्यौँ र त्यसका नतिजालाई थप जाँच गरी केही नतिजाहरू फेला परे। जाँचको नतिजा स्वरूप cjp.org.in, sabrangindia.in, kmsnews.org लगायतका थुप्रै वेबसाइटमा प्रकाशित विवरणहरू भेटिए। यी सबै वेबसाइटमा फेला परेका समाचार विवरण फेब्रुअरी 2024मा पोस्ट गरिएको देखिन्छ। उल्लेखित वेबसाइटमा भारतको मध्य प्रदेश राज्यस्थित जबलपुरमा सार्वजनिक इनारको पानी प्रयोग गरेकै कारण 5 दलित बालबालिकालाई निर्ममतापूर्वक कुटपिट गरिएको दावी गरिएको छ। तर ती वेबसाइटहरूले उल्लेख गरेका स्रोतहरूको विश्वसनीयता पुष्टि हुन नसकेपछि हामीले जाँच थप अगाडि बढायौँ। जाँचका क्रममा 5 Dalit children beaten sticks, drinking water लगायतका वाक्यांशलाई गुगलमा सर्च गर्दा फरक तथ्यहरू फेला परे। टाइम्स अफ इन्डिया, indiatimes.com र freepressjournal.in वेबसाइटमा प्रकाशित समाचार अनुसार इन्टरनेटमा फैलाइएको उक्त भिडियो मध्य प्रदेश राज्यस्थित जबलपुरसँग सम्बन्धित छैन। दाबीसहितको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जबलपुरका एसपी आदित्य प्रताप सिंहले उक्त भिडियो जबलपुरको नरहेको प्रस्तुति दिएका छन्। नेपालमा फैलिएको दाबीसहितको भिडियो केही महिना अघि भ्रामक सन्दर्भसहित भारतमा फैलिएको पाइयो। यो जाँचपछि हामी पुनः घुमिवरी दाबीसहितको भिडियोमै आइपुग्यौँ। साथै फेला परेका भिडियोलाई फेरि निहाल्न थाल्यौँ। यही क्रममा हाम्रो नजर बिजुलीको खम्बामा पर्यो। भिडियोमा देखिएको खम्बामा केही नम्बर लेखिएको देखिन्छ, तर खम्बामा लेखिएको वाक्यांश भने राम्रोसँग चिन्न सकिएन। खम्बामा लेखिएको नम्बर 1800 3456268 नै हो भन्ने निष्कर्षपछि हामीले उक्त नम्बरलाई गुगलमा सर्च गर्यौँ। जाँचका क्रममा नशामुक्त बिहार अभियान अन्तर्गत उक्त टोल फ्री नम्बर भारतको बिहार राज्यमा फैलाइएको देखियो। प्रस्तुत नम्बरलाई बिहार सरकार तथा प्रहरीले आफ्नो क्षेत्रमा भइरहेको मदिरा तस्करी र भण्डारण आदिबारे जानकारी दिन टोल बस्तीहरूमा लेख्ने गरेको पाइयो। फेला परेको तथ्यबाट के पुष्टि हुन्छ भने बालकहरूमाथि कुटपिट भइरहेको भिडियो भारतस्थित बिहार राज्यको अपुष्ट घटनासँग सम्बन्धित छ। बिहार सरकार तथा प्रहरीले नेपालस्थित रौतहट जिल्लामा गाडिएको बिजुलीको खम्बामा उक्त टोल फ्री नम्बर लेख्ने अवस्था छैन, तर हामीले उक्त भिडियोको सन्दर्भ भने फेला पार्न सकेनौँ। निष्कर्ष, दलित बच्चाले धाराको पानी पिएकै कारण नेपालको रौतहट जिल्लामा बालबालिकाहरूमाथि कुटपिट भएको दाबी भ्रामक छ। 2024 फेब्रुअरीमा भ्रामक सन्दर्भसहित भारतमा फैलाइएको भिडियोलाई केही महिनापछि भ्रामक दाबीसहित नेपालमा पनि फैलाइएको पाइयो।